नमस्ते। हरेक पटक जब हामीले बिरामीलाई चाहिँ ओपिडी लगायत वार्डमा हेर्छौँ, चेक जाँच गर्छौँ, त्यो बेलामा उहाँहरूलाई हामीले हिस्ट्री सोध्ने गर्छौँ, ताकि त्यो बिरामीलाई पहिला उच्च रक्तचापको औषधि खानुहुन्थ्यो कि, कोलेस्ट्रोलको खानुहुन्थ्यो कि, सुगरको खानुहुन्थ्यो कि, फ्यामिली हिस्ट्री थियो कि, थाइरोइड थियो कि, के आदि इत्यादि हामीले सोधिरहेको हुन्छौँ। त्यो बेलामा प्रायः होइन होइन मलाई केही पनि छैन, मैले भर्खर होल बडी चेकअप गरेर आएको हो भन्नुहुन्छ। र धेरैजनाले चाहिँ मलाई होल बडी चेकअपको बारेमा पनि भनिदिनु पर्यो भनेर भन्नुभएको छ। अहिले हाम्रो जुन हस्पिटलमा मात्र नभएर, क्लिनिकमा मात्र नभएर फार्मेसीमा पनि तपाईँले ब्यानरहरू ठाउँ ठाउँमा ब्यानर झुन्डाइदिया हुन्छ। होल बडी चेकअपहरू 20,000को 15,000 होइन, अथवा 10,000को 6,000, 5,000को 3,000 भनेर आइरहेको हुन्छ। त्यही कारणले गर्दाखेरि यसको बारेमा मलाई थोरै बोल्न मन लाग्यो। अब होल बडी चेकअप भनेर यो शब्द चाहिँ त्यति मिल्दो शब्द चाहिँ होइन। होल बडी चेकअप भनेको के गर्ने, ब्रह्माण्ड सबै तलदेखि माथिसम्म चेक गर्ने भन्ने कुरा हुँदैन। त्यही कारणले यो चेक गर्नको लागि मन लाग्छ सबै नै चेक गर्ने भन्ने पोसिबल पनि छैन र कति कुराहरू हामीले त्यो चेक गर्न, स्क्रिन गर्नलाई हामीलाई जस्तै क्यान्सरको कुराहरू छ, यिनी कुराहरू हाम्रोमा छन पनि छैन होइन। त्यस कारणले यो चाहिँ शब्द नै अलि मिल्दो छैन, जसले हामीले जस्तै जेनरल चेकअप भनेर भन्न सकिन्छ। तर होल बडी चेकअप भन्नाले केलाई गर्ने त? जस्तै कुनै बिरामीलाई पहिलादेखि स्वस्थ हुनुहुन्छ, कुनै रोग नै छैन भने त्यो बिरामीले गर्नुपर्ने कुराहरू जेनरल चेकअपहरू के के कुरा हो, अथवा कोही बिरामी उच्च रक्तचापको बिरामी हुनुहुन्छ, त्यो बिरामीले गर्नुपर्ने कुराहरू के के हो होइन। कोही बिरामी डायबिटिसको होला, कोही बिरामी मुटु रोगी होला, त्यो बिरामीले गर्ने भनेको डिफ्रेन्ट बिरामीहरूलाई डिफ्रेन्ट तरिकाले चेकअप गरिन्छ। अब कसैले बिरामीले के भन्नुहुन्छ भने होल बडी चेकअप भन्नुहुन्छ, एउटा साधारण मृगौला र रगतको चेक गरेर आउनुहुन्छ, आइसकेपछि मैले होल बडी चेकअप भन्नुहुन्छ। कसैले टाउको भाग छुट्या होला, कसैले मुटुको भाग छुट्या होला, कसैलाई पेटको भाग छुट्या होला, कति त्यसले धेरै कुराहरू छ। त्यही भएर चाहिँ म यो होल बडी चेकअप भन्ने शब्द लेखेर चाहिँ क्लिनिकहरू अथवा हस्पिटलहरू अथवा फार्मेसीहरूले पैसा त कमायो होला, तर त्यसले गर्दा पर्टिकुलरली तपाईँहरूलाई यसले कतिको इफेक्टिभ छ अथवा बिरामीहरूलाई यसले कतिको सहयोग गरिरहेको छ, प्रभाव होइन कतिको इफेक्टिभ छ भन्ने कुरा चाहिँ बुझ्नु महत्त्वपूर्ण कुरा हो। त्यसै कारणले गर्दाखेरि तपाईँले यदि जेनरल चेकअप गर्न जाँदाखेरि होल बडी चेकअप होइन, होल बडी भनेको शब्द नै मैले भन्ने नि अलिकति नमिल्दो शब्द हो, होल बडी भन्ने चाहिँ हुँदैन। जेनरल चेकअप गर्दाखेरि चाहिँ यदि तपाईँलाई के समस्या छ त्यो समस्या अनुसार चाहिँ तपाईँले आफ्नो डक्टरलाई बताएर डक्टरको सल्लाह अनुसार तपाईँले त्यो जेनरल चेकअपमा के के कुराहरू परेका छन् अथवा मार्केटमा होल बडी चेकअप लेखेका छन्, त्यो चाहिँ लेखेका छन् भनेर तपाईँलाई अलिकति सस्तो पर्न सक्छ। त्यो गऱ्यो भने चाहे तपाईँले चाहेको कुराहरू त्यसमा चेकअप गर्न पाउनुहुन्छ, एक नम्बरमा। दुई नम्बरमा जस्तै तर कहिलेकाहीँ के हुन्छ भने तपाईँको रोग एकातिर छ होइन, तर तपाईँको चाहिँ त्यहाँ जुन उनीहरूले प्याकेजमा राखेका छन् होल बडी चेकअप भनेर, त्यसमा तपाईँले चेक गर्न जुन पर्ने कुरा हो त्यसमा छैन होला जस्तो नहुन सक्छ होइन। जस्तै एउटा तपाईँ मुटुको रोगी हुनुभयो, मुटुको रोगीलाई इसिजी चाहिन सक्छ, इको चाहिन सक्छ, अथवा टिएमटी भन्ने टेस्ट चाहिन सक्छ, अथवा एन्जियोग्राम भन्ने चाहिन सक्छ होइन, त्यो चाहिँ छैन होला। त्यही कारणले गर्दाखेरि त्यस्तो छ भने चाहिँ त्यो अवस्थामा चाहिँ तपाईँले जुन चाहेको टेस्ट चाहिँ नभएको हुनसक्छ। त्यसै कारणले तपाईँले यदि जेनरल चेकअप गर्ने हो भने सम्बन्धित डक्टरलाई पहिला देखाउनुहोस्, फिजिसियनलाई अथवा मुटुरोग विशेषज्ञलाई अथवा गाइनोकोलोजिस्टलाई, कसलाई देखाउने हो, जेनरल फिजिसियनलाई देखाएर उसको सल्लाह अनुसार यदि तपाईँ चेकअप गर्नुभयो भने तपाईँले भनेको कुराहरू पनि छुट्दैन र तपाईँले चाहिँ जुन चेक गर्नुपर्ने कुरा पनि अस्वस्थ हुन्छ। तर तपाईँले अन्दाज चाहिँ बाहिर चेक गर्नुभयो भने क्लिनिकहरू, हस्पिटल अथवा फार्मेसीहरूले पैसा कमाउलान्, तपाईँले भनेअनुसारको चेकअप हुन्छ भन्ने पनि छैन होइन। धन्यवाद।